न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकबिन नमस्ते, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भेके थापा। भनिन्छ एउटा तस्बिरले हजार शब्दमा व्यक्त गर्न नसकिने समाचार दिएको हुन्छ। हुन पनि हो, तस्बिरले गहन समाचार दिएकै हुन्छ र सशक्त ढङ्गबाट बोलेको हुन्छ। हिजो मात्रै शिक्षा मन्त्री सुमना श्रेष्ठको एउटा तस्बिर सार्वजनिक भयो। तस्बिरमा शिक्षा मन्त्री सुमना श्रेष्ठले च्यातिएको सर्टलाई सिलाएर लगाएको देखिन्छ। त्यस्तो आपत्ति जनाउनु पर्ने वा समाचार नै बनाउनु पर्ने विषय त छैन। एक ठाउँमा च्यातियो, त्यसलाई सिलाएरै लगाउन ठिक ठानेर होला शिक्षा मन्त्री सुमना श्रेष्ठले सिलाएरै लगाएकी छिन्। सबैलाई मन्त्रीको सरलता देखेर प्रशंसा पनि गरेका छन्। तर बवन्डर त्यति बेला मच्चियो जति बेला सांसद समेत रहेका राप्रपाका नेता ज्ञानेन्द्र शाहीले यसलाई सस्तो लोकप्रियताका लागि गरिएको स्टन्टबाजका रूपमा व्याख्या गरिदिए, प्रचार गरिदिए, झन् चर्चामा ल्याइदिए। कतिले यसलाई मेम बनाएर सामाजिक सञ्जालमा पोस्ट्याउन थाले। अर्थात् एकातर्फ कुनै स्कुलमा पढाइरहेकी बालिका जसको शरीरमा भएको मैलो सर्टको एक भाग च्यातिएको छ, त्यसकै अर्कोतर्फ मन्त्री श्रेष्ठको च्यातिएको सर्ट राखेर कसैलाई रहर र कसैलाई बाध्यता भन्दै स्टन्ट गरेको रूपमा पोस्ट गरिएको छ। अहिले सामाजिक सञ्जालमा हरेक पेजतिर यो फोटो छताछुल्ल छ। कारण थियो ज्ञानेन्द्र शाहीले यसको चर्को विरोध गरेका थिए। उनी लेख्छन्, सस्तो लोकप्रियताका लागि कति नाटक गर्छौ। अमेरिकाको एमआइटी युनिभर्सिटीको कलेज फिस, अर्थात् ज्ञानेन्द्र शाहीले कलेजको फी अथवा शुल्कको कुरा गर्दैछन्। एमआइटीको कलेज फी 76,54,152 रुपैयाँ तिर्न सक्नेले एउटा 350 रुपैयाँको सर्ट किन्न सक्दैन रे। अनि काठमाडौँमा फेरि फेरि गाडी चढ्न सक्ने, एनजिओबाट महिनाको 3 लाख तलब खान सक्नेले, साथै मन्त्रीको रूपमा करिब महिनाकै 90,000 तलब खान सक्ने र काठमाडौँको 5 तारे होटेलमा विदेशी श्रीमानसँग दिनको 20,000को डिनर गर्नेले जाबो 350को एउटा सर्ट किन्न सक्दैन रे। तिम्रो नाटक एउटा क्यामेरा बोक्ने, एउटाले च्यातिएको सर्ट घरबाट लगाएर आउने अनि फोटो खिच्ने र विदेशमा रहेका केही पैसा खाएर काम गर्ने भक्तहरूले फोटो हाल्ने र वा वा गर्दै भजन गाउने बिचरा सोझा साझा इलामी जनताहरूलाई उल्लु बनाउने यो तिम्रो नाटकहरू होइन। तिमीहरूभन्दा राम्रो नाटक त धुर्मु सुन्तलीले पनि गर्न सक्दैनन् भन्दै उनले आलोचना गरेका छन्। ज्ञानेन्द्र शाहीले पनि यिनै शब्दको प्रयोग गरी शिक्षा मन्त्री सुमना श्रेष्ठको च्यातिएको सर्टमाथि टिप्पणी गरेका थिए। किनकि कुरा अहिले निर्वाचनको छ। इलामको उपनिर्वाचनमा भोट माग्न जाँदा सुमनाले लगाएको सर्टमाथि नै टिप्पणी गर्दै उनले यसलाई राजनैतिक स्टन्ट भनेका हुन्। तर स्टन्टको मामिलामा ज्ञानेन्द्र शाही पनि कम कम भएका व्यक्ति होइनन्। अर्थात् उनले बोल्ने मनगढन्ते तर्क र फेक डेटाकै कारण उनी विगतमा पटक पटक आलोचित र विवादित बने। तर उनको यो विरोधलाई पनि केहीले अहिले समर्थन गरिरहेका छन्। त्यही विषय चर्चामा रहेकै बेला फेरि शिक्षा मन्त्री श्रेष्ठकै अर्को भिडियो सार्वजनिक भयो, जसमा उनले आफूले खाएको भाँडा माझ्दैछन्। सो भिडियोलाई समेत सामाजिक सञ्जालमा पोस्ट्याएर टीका टिप्पणीहरू अहिले भइरहेका छन्। यसअघि पनि श्रेष्ठले संसदमै टी सर्ट पाइन्ट लगाएर त्यसमाथि कोट लगाउँदा पनि पोसाक नमिलेको भन्दै आलोचना र टीका टिप्पणी भएको थियो। शिक्षा मन्त्री भइसकेर संसदमा जाँदा पछाडि स्कुले बालबालिकाको जस्तो झोला भेरेर संसदमा प्रस्तुत हुँदा समेत आलोचना नै भएको छ। आखिर यस्तो कुराको विरोध गर्नु आवश्यक थियो त? के साँच्चीकै सुमनाको स्टन्ट थियो त? तपाईँलाई के लाग्छ? कि यो उनको सरलता हुन सक्छ या त उनले आफूलाई सरल देखाउन खोजेकी हुन सक्छन्? यो तपाईँले पनि स्वमूल्याङ्कन गर्ने विषय हो। स्टन्टकै आरोप कुनै बेला सबैभन्दा एमाले अध्यक्ष केपी शर्मा ओलीले खेपिरहेका हुन्थे। बाटोमा मकै पोल्नेसँग फोटो खिचाउनेदेखि बालबालिकासँग देखाएको आत्मीयतालाई समेत स्टन्टकै रूपमा हेरिन्थ्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भर्खरै मात्र सुरुङभित्र हिलोमाथि सोफा राखेर भाषण गरेको विषयमा आलोचित बनेका छन्। यसलाई पनि स्टन्ट भनिएको छ। कुनै बेला हामी यहाँ छौँ भन्दै माइती घरमा प्रचण्ड माधवले पलेटी कसेको विषय पनि स्टन्टकै नामले बदनाम बनेको थियो। हिजो सोहाङ निङमङले अस्ट्रेलियामा मैले भाँडा माझेर आएको हुँ भन्दै बोल्दै गर्दा पनि स्टन्ट नै भनियो। बाबुरामले मुसहरको घरमा खाना खानेदेखि प्रधानमन्त्री हुँदा मुस्ताङ गाडी चढ्नेसम्मको विषयलाई स्टन्ट भनेर अहिलेसम्म टिप्पणी भइरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले केही समय अघि मुसहर बस्तीमा गएर त्यहाँका बासिन्दाहरूसँग भेटभाट गरेको विषयलाई समेत स्टन्टका रूपमा हेरियो। अस्पतालको आइसियुभित्रै तपाईँलाई कस्तो छ भन्दै भिडियो बनाएको प्रसङ्गले रासोपाकी तोसीमा कार्कीले स्टन्टको आरोप खेपिन्। रविले खोया खाएर फुल जस्तो सजाउँछु भनेको विषय पनि स्टन्ट नै बन्यो। रविले सडकमै लड्डु बाँड्नेदेखि मध्यरातमा पीडितसँग भेटेर कुरा गर्ने शैली पनि स्टन्टभित्रै पर्यो। महरा पक्राउ र विनोद चौधरीको पक्राउलाई पनि स्टन्टकै रूपमा हेरियो। विनोद चौधरीले त खुलेआम आफ्नो बयानलाई रविको स्टन्ट भनेका थिए। स्टन्टबाजहरूलाई मैले चरित्रको सर्टिफिकेट देखाउनु पर्दैन भन्दै आलोचना गरेका थिए। नारायणगढ बुटोल सडक खण्डमा हिँडेर विरोध जनाएका रविलाई अहिले सत्तामा हुँदा एकपटक पनि हेर्न गएका छैनन् भन्दै स्टन्ट गरेको भन्दै आरोप लागिरहेको छ। चुनावको बेलामा कुदेर मञ्चमा पस्ने रविको स्टाइललाई समेत स्टन्ट मानियो। मेलम्चीमा गाग्री नै बोकेर सरकारलाई दबाब दिएका उनी पानी नआएर अहिले जनता हैरानीमा हुँदा समेत चुप छन् भन्दै त्यति बेलाको त्यो कदमलाई स्टन्ट भनियो। भूकम्पमा रेडियोबाट गुहार मागेका उनी अहिले पीडितको पुनःस्थापनाका बारेमा गृहमन्त्री भएर पनि ध्यान दिएका छैनन् भन्दै स्टन्टका रूपमा टीका टिप्पणी र आलोचना भइरहेको छ। सुदन किराँतीको कुचो लगाउनेदेखि बालेन शाहको डोजर आतङ्कसम्मलाई स्टन्ट भनियो। मन्दिर जात्रामा जुत्ता नफुकाल्नेदेखि मध्यरातमा समेत चस्मा नखोल्ने, आफूले सिंहदरबार जलाउँछु भन्ने तर महानगरभित्र भ्रष्टाचार भयो भन्दै विरोध गर्ने कर्मचारीलाई साइबर क्राइमको मुद्दा लगाउने सम्मका विषयलाई समेत स्टन्टकै रूपमा हेरिएको छ र त्यही अनुसार विरोध पनि भइरहेको छ। गगन विश्वप्रकाश शर्मा जस्ता पात्रहरू नेपाली कङ्ग्रेसभित्र छन्, उनीहरूलाई पनि स्टन्टका रूपमा कम देखिएको छैन। पार्टीले नै नचिन्ने संवाद यात्रामा रहेका उनीहरू जीर्ण बनेको पुल हेर्दै अरू नेताले बोल्ने हो म त गर्ने हो भन्दै मध्यरातमा कृषकका कुरा सुनेको तरिकालाई समेत स्टन्टका रूपमा हेरिएको छ। जो स्वास्थ्य मन्त्री हुन्छ अस्पतालका शौचालयदेखि औषधि पसलसम्मको निरीक्षणमा जान्छ, जो शिक्षा मन्त्री हुन्छ विद्यालयको निरीक्षणमा जान्छ। भौतिक पूर्वाधार मन्त्री हुँदा नारायण काजी श्रेष्ठ सडक खन्न गएका थिए। गृहमन्त्री हुँदा कुनै कोट टारलाई छोड्दिन भन्थे तर आफ्नालाई बचाएको भन्दै अहिले उनको त्यो कदमलाई समेत स्टन्टबाजका रूपमा हेरिएको छ। यता दुर्गा प्रसाई बिछट्टैका पात्र छन् फेरि, जसको स्वाग छुट्टै छ। आज मात्रै इलाममा झन्डै 100को सङ्ख्यामा रहेका गाडीको लस्कर लगाएर दुर्गा प्रसाई इलाम पुगे। दायाँ बायाँ झन्डा सहितका गाडी, पछाडि सयौँ गाडी, अगाडि साइरन बजाउँदै सुरक्षाकर्मीको गाडी। अब यसलाई पनि स्टन्ट भन्ने कि के भन्ने भन्दै सामाजिक सञ्जालमा विरोध भइरहेको छ। के नेपालको राजनीति अहिले स्टन्टतर्फ केन्द्रित बनेको हो त? अहिले जुन हिसाबले नेताहरूका कार्यशैली छन् र गतिविधिहरू छन्, ती गतिविधिहरू साँच्चीकै स्टन्टबाजको रूपमा हेर्न लायक छन् त? या त ती गतिविधिहरूलाई हामीले कुन अर्थमा हेर्न सक्छौँ भन्ने विषय नै यति बेला मूल विषय बनेको छ र यही विषयमा हामी तपाईँहरूको धारणा समेत बुझ्दैछौँ। र यति बेला म तपाईँहरूलाई एउटा रिपोर्ट देखाउन चाहन्छु जसले स्टन्टको आरोप खेपिन् र सस्तो लोकप्रियताका लागि काम गर्दैछिन् या त त्यो खालको एउटा नाटकीय शैली देखाउँदैछिन् भनेर नेताहरूले आरोप लगाइरहेका छन् र सामाजिक सञ्जालमा समेत त्यो खालको आलोचना भइरहेको छ। ती पात्रले शिक्षा मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि कस्तो काम गरेकी छिन् त भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट हेरौँ, त्यसपछि हामी बाँकी प्रसङ्ग जोड्नेछौँ।
पदेन मान्छेहरू लिडरसिप पोजिसनमा हुन्छ, त्यसलाई हटाउनुको लागि चाहिँ नि अब के के प्रक्रिया थाल्नुपर्छ, त्यो प्रक्रिया चाहिँ नि कानुनी प्रक्रिया थालौँ भनेर गरेको निर्णय हो।
आफू सांसदका हैसियतमा रहँदा शिक्षामा राजनैतिक हस्तक्षेपको सख्त विरोध गर्ने सुमना श्रेष्ठले शिक्षा मन्त्री बनेकै दिन राजनैतिक हस्तक्षेप अन्त्य गर्ने निर्णय गराउने हिम्मत गरिन्। त्यसैलाई आफ्नो अग्नि परीक्षा मानेकी उनका पछिल्लो एक महिनाका गतिविधि हेर्दा आफ्नो प्रतिबद्धता कार्यान्वयनका लागि सशक्त लागिरहेकी छिन्। उनको अवधि समय नै शैक्षिक क्षेत्र सुधारमा केन्द्रित छ। यसलाई पुष्टि गर्न कसै गरी पनि देशको दयनीय शैक्षिक अवस्थालाई लयमा ल्याउन उनले मन्त्रालयको नेतृत्वमा पुगेपछि दिएको एकपछि अर्को बोल्ड निर्णय नियाले मात्रै पनि पुग्छ। देशका 11वटै विश्वविद्यालयका कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री पदेन रहने विद्यमान व्यवस्थालाई हटाई मेरिटका आधारमा विज्ञलाई मात्रै त्यसको जिम्मा दिने गरी सम्बन्धित कानूनमा संशोधनको निर्णय धमाधम गरिरहेकी छिन्। यो अवधिमा उनले 6 वर्षदेखि सरकारले बुझ्न नमानेर दराजमा थन्किएको चिकित्सा शिक्षा सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक मात्र गरिनन्, लगत्तै दोषीलाई कारवाही गर्न अख्तियारलाई पत्र नै लेखिन्।
त्रिभुवन विश्वविद्यालयको रिक्त रेक्टर, शिक्षाध्यक्ष र रजिस्ट्रार नियुक्तिमा समेत राजनीतिक भागबण्डालाई भत्काउन सफल भइन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी निकट प्राध्यापकलाई नियुक्ति गर्न दिएको दबावकै कारण ढिलाइ भएको रेक्टर र रजिस्ट्रार नियुक्ति शिक्षा मन्त्री सुमना श्रेष्ठ र उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराल खल्तीमा राजीनामा नै बोकेर प्रधानमन्त्री निवास पुगेपछि प्रचण्डले सिफारिस भएको 15औं दिन रेक्टरमा प्राध्यापक डाक्टर खड्का केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजाल नियुक्त गर्न सफल भए। नयाँ शैक्षिक सत्रको सुरुवात अगावै देशभरका विद्यालयमा पाठ्यक्रम पुर्याउनेदेखि शिक्षा क्षेत्र सुधारमा एकपछि अर्को आशा सञ्चार गरिरहेकी शिक्षा मन्त्री सुमनाले अब दलमा आबद्ध शिक्षक बर्खास्त गर्ने अर्को बोल्ड निर्णय गरेकी छिन्।
शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन भनेर शिक्षा ऐनले भन्छ। राजनीतिक दल सम्बन्धीको ऐनले सदस्यता नदिनु कर्मचारीलाई, शिक्षकलाई भनेर भन्छ। भनेपछि यो ऐनमा नभएको कुरा होइन। यो गाह्रो कहाँ भइरहेछ भन्दाखेरि हामीले हाउ पार्टमा चाहिँ नि अहिलेसम्म फोकस गरिरह नभएको हो कि जस्तो लाग्छ।
निर्वाचन आयोगसँग छलफल नै चलाएर राजनैतिक दलको कमिटीमा रहेको प्रमाण पुगे शिक्षकलाई पदबाटै हटाउने निर्णयले शैक्षिक क्षेत्र मात्र होइन, राजनैतिक वृत्त समेत तरङ्गित बनेको छ। चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ प्रतिवेदनमा दोषी ठहरिएकाहरूलाई कारवाही सिफारिस गरे पनि प्रधानमन्त्री प्रचण्ड र आफ्नै पार्टी सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको ताकेता शून्य छ। यही बेला सुमनाको यो निर्णयले खैला बैला नै मच्चाएको छ। यसले योग्यता र क्षमता भन्दा पनि एमाले, काङ्ग्रेस वा माओवादी भएकै कारण देशभरका सामुदायिक विद्यालयदेखि विश्वविद्यालयसम्मै रजगज मच्चाएका पार्टीका शिक्षकहरूको निद हराम भएको छ। यति मात्र नभई विद्यालय व्यवस्थापन समिति नै राजनीति सुरु गर्ने थलो बन्दा यस्ता शिक्षकहरूको नियुक्ति बढ्दो छ। अहिले पनि शिक्षकहरू निर्वाचनका बेला विद्यालय नै बन्द गरेर हिँड्नेदेखि पार्टीको तत्त निकायमा उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्नेहरू छन्। पार्टीको कुनै पनि पदाधिकारी तहमा देखिए स्वत बर्खास्त गरिने र अन्य तरिकाबाट दलमा आबद्ध भए आचार संहिता अनुसार कारवाही गरिने भनिएको छ। स्थायी शिक्षकलाई यो व्यवस्थाले हटाउन नसके पनि आन्तरिक स्रोत र पार्टी निकट विद्यालय व्यवस्थापन समितिको तजबिजमा राखिएका शिक्षकहरू हटाउन व्यावहारिक कठिनाई हुने देखिएको छ। सुमनाको यो निर्णय पुराना दलहरूलाई अप्ठ्यारो पार्ने अस्त्रको रूपमा कतिपयले विश्लेषण गर्दा कतिपयले सुमनाको निर्णयलाई शैक्षिक क्षेत्र सुधारको सुरुवातको रूपमा विश्लेषण गरेका छन्।
टिचरले जुन टिचिङ गर्छु भनेर जागिर खाएको छ नि, त्यो टिचिङको अवधिमा पोलिटिक्स गर्नु भएन भन्ने कुरा चाहिँ एउटा पक्ष भयो, त्यो एकदमै सही छ। किनभने जसले पनि आफूले जे काम गर्नको लागि आफ्नो जिम्मेवारी लिएको हो त्यो काममा उसले सफलतापूर्वक गर्नुपर्छ, होइन भने उसलाई बर्खास्त गर्नुपर्छ, त्यो सही हो। अब जहाँसम्म चाहिँ नि राजनीतिक पार्टीमा उनीहरू एफिलिएसन हुन पाउने कि नपाउने भन्ने कुरा चाहिँ फेरि मान्छेको व्यक्तिको चाहिँ एउटा।
संसद र संसदीय समितिको बैठकमा बोल्दा सरकारले संसदमा दर्ता गरेको विधेयकमा संशोधन हाल्दा सुमनाले देखाएको बुलन्द बोलीकै कारण आशा लाग्दो मन्त्रीको सूचीमा सुमना छिन्। सत्तासंगत पुरानो दलहरूसँग हुँदाहुँदै मन्त्रीको हैसियतमा सुमना सबैभन्दा चर्चित र क्रान्तिकारी मन्त्रीका रूपमा देखिएकी छिन्। उनीमाथिको आशा र भरोसा थप चुलिएको छ। तर सत्तामा जान पुरानै दलहरूलाई भर्याङ बनाइरहेको रासोपाका यी निर्णय कति रोकिन्छन्, कति अघि बढ्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
लोकप्रियताका पछि दौड्ने परम्परा या संस्कार नेपाली राजनीतिभित्र विगतदेखि नै चलिआएको परम्परा हो। त्यसमा नयाँ पुराना सबैहरू सामेल छन्। कुनै न कुनै त्यो माध्यमबाट उनीहरू त्यो रूपमा प्रस्तुत भइरहेका हुन्छन्। उनीहरूले बोल्ने र गर्ने शैली फरक फरक छन्। एउटा बोल्छन् अर्को गर्छन् भन्ने मान्यता नै एक हिसाबले नेपाली राजनीतिमा स्थापित भएको छ र एउटा विरोधको माध्यम समेत त्यो बनेको छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिमा आबद्ध नेताहरूमाथि जनताको विश्वास छैन। जनताहरूले विगतदेखि अहिलेसम्मका पात्रहरूमाथि समेत एउटा बलियो ढङ्गबाट विश्वास गर्न सकिरहेका छैनन्। कतिपय वैकल्पिक शक्तिका रूपमा उदाएका पार्टीहरू समेत अहिले नेपाली राजनीतिभित्र निकै उभारपूर्ण समर्थनमा छन्, तर उनीहरूमाथि पनि निकै ठुलो प्रश्न उठेको छ।
पछिल्लो समय रवि लामिछाने हुँदै सुमना श्रेष्ठसम्मका गतिविधिलाई मानिसहरूले नजिकबाट निहालिरहेका छन्, कतिले विरोध गरिरहेका छन्, कतिले समर्थन समेत गरिरहेका छन्। तर उनीहरूका ती गतिविधिहरू कति जनता केन्द्रित छन् भन्ने विषय नै प्रमुख हो। पछिल्लो समय सुमना श्रेष्ठले चालेका केही कदमहरू निकै सकारात्मक देखिन्छन्। उनले शिक्षाको क्षेत्रमा र विश्वविद्यालयका क्षेत्रमा गर्न खोजेको सुधारको विषय निकै प्रशंसनीय छ। राजनैतिक दलको झन्डा बोक्ने शिक्षकहरूलाई कारबाही गर्ने भन्ने खालको निर्णय नै शिक्षा मन्त्री सुमना श्रेष्ठले गरेकी छिन्। यो नेपाली राजनीतिका लागि र यसअघि पटक पटक शिक्षा मन्त्रालयको नेतृत्वमा पुगेका पात्रहरूका लागि, जो पात्रहरू निकम्मा साबित भएका छन् ती पात्रहरूका लागि निकै ठुलो गतिलो झापट बन्न सक्छ शिक्षा मन्त्री श्रेष्ठको यो कदम भनेपछि। अब यस्ता खालका काम गर्ने मान्छेहरूले च्यातिएको सर्ट लाएकै आधारमा विरोध गर्न मिल्छ कि मिल्दैन, या त भाँडा माझेकै आधारमा विरोध गर्न मिल्छ कि मिल्दैन, त्यसलाई स्टन्ट भन्न मिल्छ कि मिल्दैन, त्यो तपाईँहरूले व्यक्त गर्ने विचार हो। कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई।
हजुर थापा सर नमस्कार, म खड्क पौडेल बुढानीलकण्ठबाट बोलेको।
खड्कजी, के भन्नुहुन्छ अहिले जुन हिसाबको सुमना श्रेष्ठको विषयलाई लिएर विरोध भइरहेको छ, यो स्टन्ट हो कि त्यो सरलता हो कि के लाग्छ तपाईँलाई?
यो अब सुमना श्रेष्ठ राम्रो काम गर्नेलाई त त्यो काङ्ग्रेस, एमाले, माओवादी का पनि कतिपय नराम्रा मान्छेले विरोध गरिहाल्छ नि। अब मजाले अब आफ्ना पार्टीका झोले बनाएको छ मास्टरहरूलाई। अब त्यहाँ भातृ सङ्गठन के के सङ्गठन गराएर हुल हुज्जत गरिरहेका छन्, स्कुल बन्द गराएका छन्। अब उहाँ युनिभर्सिटीको मास्टर कुटिएको छ, डाक्टरहरू कुटिन्छन्, हस्पिटल बन्द हुन्छ। काम गर्छु भन्ने मान्छेलाई हेर्नु न, बालेन त डह्रो भएर कति सिकायत छ, कति ऊ छ बालेनलाई, ल हेर्नु त काम गर्ने मान्छेहरूलाई। अब यो फेरि एमाले काङ्ग्रेस माओवादीबाट यो नयाँ पार्टीलाई चाहिँ नि पाखा लाउनै खोजिया छ।
हो।
हरेक आरोप, हरेक रिस, अब यिनीहरू पो अब आउँछ कि हामी भाग्नुपर्छ कि, अब यिनीहरू भ्रष्टहरू, अब यी तस्कर, यी भूमाफिया, अब कारबाही यिनीहरूलाई हुँदैन, अदालत जाने यिनीहरूकै छ।
हो।
अब त्यो अख्तियारमा यिनीहरूकै, कतिपय पुलिस यिनीहरूकै छ, यो यिनीहरूका झोले। अब यो भएर यो देश बर्बाद छ। अब देशै अलिक खतरा छ। नयाँ नयाँ मान्छे आएका छन्, कराएका छन्, एकजुट हुँदैनन्। अब बुद्धिजीवी पनि आफ्नो आफ्नो तालले दौडिरहेछ। अलिकता राष्ट्रका कुरा गर्ने, अलिकता एकता हुन पर्यो, नेपाली दाजुभाइहरूले साथ दिन पर्यो।
हो।
यस्ता व्यक्ति त टुडी खेलमा ल्याएर नमारे पनि कार केर गरेर जेल हालेर यिनीहरूका धन सम्पत्ति सबै घर तयार गराएर सम्पत्ति यो नेपाल बनिहाल्छ नि। अब राष्ट्र नै धराशयी छ। उता भारत, उता अमेरिका, उता चाइनाले नि सुनखानी खन्दैछ अरे बागलुङतिर, म भारत मुरमुरिरहेछ।
हो।
यस्तो छ यो देशमा। हेर्नुहोस् अब के भन्नु, अब यति नै भनौँ। अब टाइम पनि सकिन लाग्यो अरे।
हस्, धन्यवाद, नमस्कार हजुर। दर्शकवृन्द, अहिले जुन खालको यो एकअर्कामाथि आरोप प्रत्यारोप लगाउने श्रृङ्खला छ, यसका विषयमा चाहिँ आम जनताको धारणा समेत त्यही हिसाबले व्यक्त भइरहेको छ। खास गरी भनियो भने पुराना राजनैतिक दलका नेताहरूसँग आजित भएका जनताहरू नयाँका केही गतिविधिबाट समेत सन्तुष्ट छैनन् र उनीहरूले यो जुन खालको आरोप प्रत्यारोपको विषय छ र जुन खालका गतिविधि एकले अर्कोलाई प्रहार गर्ने सम्मका गतिविधिहरू भइरहेका छन्, जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विषयमा नयाँ शक्तिका रूपमा हेरिएका, वैकल्पिक भनिएका या त स्वतन्त्र रूपले हेरिएका पात्र धरानका मेयर हर्क साम्पाङले जुन खालको विरोध गरिरहेका छन्, त्यो दुई बीचको तादम्यतालाई समेत मान्छेहरूले रुचाएका छैनन् या त त्योबाट समेत उनीहरू खुसी छैनन्। बालेन शाह र रवि लामिछाने बीचको त्यो द्वन्द्व छ, त्यो एक हिसाबको त्यो भुसको आगो जस्तो एउटा द्वन्द्व छ, त्यो द्वन्द्वलाई समेत जनताले यस्तो नभइदिए हुन्थ्यो भन्ने खालको सोचिरहेका छन् भने यो नयाँबाट समेत जनताहरू खुसी छैनन् भनेपछि अब के होला भन्ने विषय नै एक हिसाबले अन्यलतापूर्ण बन्दै गएको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। नमस्कार हजुर, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला चाहिँ कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला चाहिँ हामीले तपाईँका टेलिफोनहरू सकभर लिने कोसिस गरिरहेका छौँ र तपाईँहरूको विचार बुझ्ने कोसिस नै आजका लागि हामीले चाहिँ गरिरहेका छौँ। खास गरी अहिले पछिल्लो समय जुन राजनीतिज्ञहरूमाथि, मन्त्रीहरूमाथि प्रश्न उठेका छन् र उनीहरूले गरेका काम कारबाहीको कार्यशैलीलाई एउटा स्टन्टका रूपमा र सस्तो लोकप्रियताका लागि मात्रै गरिएको भन्ने अर्थमा बुझिएको छ, त्यो कति जायज हो भन्ने विषयमा समेत आज हामीले कुराकानी गऱ्यौँ। मुख्य रूपमा मैले अहिले जुन हिसाबले जो जोमाथि जुन खालका प्रश्नहरू उठेका छन् र त्यो के के घटनाक्रमहरू छन् भनेर सिलसिलेवार रूपमा कार्यक्रमको सुरुवाती चरणमै भनेको छु र हामी यस्ता खालका विषयहरूलाई जनताको आवाजसँग त्यो जोड्नका लागि प्रत्यक्ष रूपले यस्ता खालका विषयहरू समेट्दै आएका छौँ र हामी फेरि पनि यस्ता खालका विषयहरू उठाएर तपाईँहरूको विचार बुझ्ने कोसिस र विज्ञहरूको त्यो एउटा राय विश्लेषण सुन्ने र जनतासँग प्रत्यक्ष सम्बन्ध रहेका विषयहरूलाई समेत उठाएर हामी कार्यक्रम गर्ने कोसिस गर्दै आएका छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकिन्छ। फरक विषयवस्तुका साथमा हामी फेरि तपाईँहरूको बिचमा आउनेछौँ। छुट्टिन्छौँ। नमस्कार।